नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा भारतमा कोरोना संक्रमित बढिरहेको खबर, यस्तै आप्रवासी निकाल्न ट्रम्पलाई अदालतको साथ, फ्रान्सेली राष्ट्रपतिमाथि धर्मयुद्ध चलाएको आरोप, चीनसँग व्यापार तनाव थप बढाउँदै अमेरिका, चीनले अन्तर्राष्ट्रिय मध्यस्थता संस्था बनाएको लगायतका खबर रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2000 नाग्यो, 16 जनाको मृत्यु। नाइजेरियाको बाढीमा कम्तीमा 110 जनाको मृत्यु। इजरायलको निर्देशनपछि उत्तरी गाजामा अन्तिम अस्पताल पनि बन्द। 5 लाख भन्दा धेरै आप्रवासीको कानुनी मान्यता खारेज गर्न अमेरिकी सर्वोच्च अदालतको अनुमति। स्टिल र आल्मुनियम आयातमा कर दोब्बर गर्ने ट्रम्पको घोषणा, चीनसँग नयाँ व्यापार तनाव हुन सक्ने संकेत। फ्रान्सका राष्ट्रपतिमाथि इजरायलको गम्भीर आरोप, म्याक्रोले यहुदी राज्य विरुद्ध धर्मयुद्ध चलाएको आरोप। भारत र पाकिस्तान बीचको युद्धविराममा अमेरिकाको भूमिकाबारे फेरि बोले ट्रम्प। र अन्तर्राष्ट्रिय अदालतको प्रतिस्पर्धाको रूपमा चीनले बनायो अन्तर्राष्ट्रिय मध्यस्थता संस्था। इलन मस्कको दाहिने आँखामा देखियो कालो धब्बा, कसैले मुक्का हानेको आशंका। वर्ल्ड न्युजमा पहिला भारतको कोरोना संक्रमण अपडेट। त्यहाँ सक्रिय संक्रमितहरूको संख्या 2390 पुगेको छ। केरलामा सबैभन्दा बढी 727 केसहरू छन्। सक्रिय संक्रमितहरूको हिसाबले महाराष्ट्र दोस्रो स्थानमा छ। शुक्रबार त्यहाँ 84 नयाँ केसहरू रिपोर्ट गरिएको थियो। यो सँगै कुल संक्रमितको संख्या 681 पुगेको छ। देशको 60% सक्रिय केसहरू यी दुई राज्यहरूमा छन्। भारतमा यस पटकको चरणमा कोरोनाबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। मेघालयमा 7 महिनापछि 2 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। मिजोरममा 2 जनामा संक्रमण पोजिटिभ देखिएको छ। भारतका धेरै राज्यहरूमा कोरोना संक्रमण वृद्धि भइरहेको बेला त्यहाँ 4 नयाँ भेरिएन्टहरू फेला परेका छन्। दक्षिण र पश्चिमी भारतबाट ती भेरिएन्टहरू देखिएका हुन्। नयाँ भेरिएन्टहरू पत्ता लगाउन र अन्य ठाउँहरूबाट नमुनाहरू लिइँदैछ र अनुक्रमण पनि गरिँदैछ। यद्यपि डाक्टरहरू संक्रमितको अवस्था धेरै गम्भीर नरहेकाले मानिसहरूले चिन्ता लिनु नपर्ने तर सतर्क भने रहनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनले पनि यसलाई चिन्ताको विषय मानेको छैन। यद्यपि यसलाई निगरानीमा रहेको भेरिएन्टको रूपमा वर्गीकृत गरिएको छ। चीन लगायत अन्य एसियाली देशहरूमा कोभिडको बढ्दो केसहरूमा पनि नयाँ भेरिएन्ट देखिँदैछ। अब लागौं अमेरिकातर्फ। त्यहाँको सर्वोच्च अदालतले क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट आएका लाखौं आप्रवासीको कानुनी हैसियत तत्कालका लागि रद्द गर्न राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई अनुमति दिएको छ। यो निर्णयले पूर्व राष्ट्रपति जो बाइडेनको प्यारोल कार्यक्रम अर्थात् अध्यागमन हिरासतबाट रिहाई अन्तर्गत अमेरिकामा बसोबास गरिरहेका 5,32,000 आप्रवासीलाई देश निकालाको जोखिममा पारेको छ। प्यारोल कार्यक्रमले मानव अधिकारको गम्भीर समस्या भएका 4 देशबाट प्रति महिना 30,000 आप्रवासीलाई 2 वर्षका लागि अमेरिकामा प्रवेश गर्न अनुमति दिएको थियो। आप्रवासनमा राष्ट्रपति ट्रम्पको कडा अडान छ। आप्रवासीको दर्जा खारेज गर्न प्रशासनलाई रोक लगाउने गरी तल्लो अदालतले आदेश गरेको थियो। ट्रम्प प्रशासनले सर्वोच्च अदालतलाई तल्लो अदालतको आदेश हटाउन आग्रह गरेकोमा सर्वोच्चले तल्लो अदालतको निर्णय कार्यान्वयन नगर्न भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच डोनाल्ड ट्रम्पले जुन 4 तारिकदेखि स्टिल र आल्मुनियम आयातमा हालको करको दर 25बाट बढाएर 50% पुर्याउने घोषणा गरेका छन्। ट्रम्पले यो कदमले स्थानीय स्टिल उद्योग र राष्ट्रिय उत्पादनलाई बढावा दिने र चीनमाथिको निर्भरता कम गर्ने बताएका छन्। ट्रम्पले अमेरिकी स्टिल र जापानको निप्पोन स्टिल बीचको साझेदारीले यस क्षेत्रको स्टिल उत्पादनमा 14 अर्ब डलर लगानी गर्ने पनि बताए। यो साझेदारीको विवरण अझै स्पष्ट भएको छैन। दुवै कम्पनीहरूले अहिलेसम्म कुनै सम्झौताको पुष्टि गरेका छैनन्। स्टिल कामदारहरूको भिडलाई सम्बोधन गर्दै ट्रम्पले भने कुनै पनि कामबाट कटौती हुने छैन र आउटसोर्सिङ हुने छैन र प्रत्येक अमेरिकी स्टिल कामदारले चाँडै नै $5,000 बोनस पाउनेछन्, जुन उनीहरूले पाउनुपर्ने हो।
We are going to be imposing a 25% increase. We're going to bring it from 25% to 50% the tariffs on steel into the United States of America, which will even further secure the steel industry in the United States. Nobody's going to get around that.
यता उत्तरी गाजामा स्वास्थ्य सेवा प्रदान गर्ने अन्तिम अस्पताल पनि बन्द भएको छ। इजरायली सेनाले अस्पताललाई तुरुन्तै खाली गर्न आदेश दिएको त्यहाँका निर्देशकले बताएका हुन्। डाक्टर मोहम्मद सलाहले दिएको जानकारी अनुसार 2 हप्ताको घेराबन्दीपछि बिहिबार साँझ जाबालियाको अल अवदा अस्पतालबाट बिरामीहरूलाई बाहिर निकालिएको थियो। उनले भने अब उत्तरमा कुनै पनि स्वास्थ्य सुविधाहरू सञ्चालनमा छैन।
इजरायली रक्षा बलबाट अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। युद्धविराम प्रयासहरू चलिरहेका बेला यो घटना प्रकाशमा आएको हो। हमासले अमेरिकी युद्धविराम योजनाको ध्यानपूर्वक समीक्षा गरिरहेको बताएको छ। यस योजनाको बारेमा जानकारी दिँदै व्हाइट हाउसले इजरायलले यसमा हस्ताक्षर गरेको दावी गरेको छ। गाजामा अहिले पनि इजरायलका सैन्य कारबाही जारी छन्। गाजामा रहेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले शुक्रबार इजरायली आक्रमणमा विगतमा 24 घण्टामा कम्तीमा 72 जनाको मृत्यु भएको बताएको छ। गएको वर्ष विश्वको झण्डै आधा जनसङ्ख्याले एक महिनाभन्दा लामो समय अत्याधिक गर्मीको सामना गर्नु परेको खुलेको छ। पछिल्लो एक अध्ययनले विश्वका धेरै क्षेत्रमा नागरिक अतिरिक्त गर्मी भोग्न बाध्य भएको उल्लेख गरेको छ। यसको मुख्य कारण जलवायु परिवर्तनको प्रभावलाई मानिएको छ। इम्पेरियल कलेज बेलायतका जलवायु वैज्ञानिक र प्रतिवेदनका सहलेखक फेडरिक ओटोले प्रतिवेदनमा विश्वव्यापी जनसङ्ख्याको 49% अर्थात् झण्डै 4 अर्ब मानिसले अरू समय अवधिभन्दा 30 दिन बढी चरम गर्मीको अनुभव गरेको उल्लेख गरेका छन्। ग्लोबल वार्मिङको प्रभावको मूल्याङ्कन गर्न शोधकर्ताहरूले सन् 2024 मे 1 देखि सन् 2025 मे 1 तारिकसम्मको अवधिको विश्लेषण गरेका थिए। उनीहरूले अनुकूलन कार्य योजनालाई तीव्र रूपमा विस्तार गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मध्य नाइजेरियामा भारी वर्षाका कारण आएको बाढीमा परी कम्तीमा 110 जनाको मृत्यु भएको छ। आपतकालीन व्यवस्थापन एजेन्सीका प्रमुख अबुलाही बाबा आराले धेरै घण्टासम्म वर्षा जारी रहेको बताए। उनले भने बढ्दो बाढीको पानीका कारण 50 भन्दा बढी घर र त्यसमा बस्ने मानिसहरू बगाएका छन्। एजेन्सीका अनुसार मोक्का सहरको टिफिन माजा र अङ्गुवान हौसावा जिल्लामा बाढीबाट सबैभन्दा बढी क्षति भएको छ। नाइजेरियाले सन् 2022मा पनि ठूलो बाढीको सामना गर्नु परेको थियो। त्यतिबेला लगभग 13 लाख मानिसहरू आफ्नो घर छोड्न बाध्य भए र 600 भन्दा बढी मानिसको मृत्यु भएको थियो। इजरायलको विदेश मन्त्रालयले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनलाई यहुदी राज्य विरुद्ध धर्म युद्ध चलाएको आरोप लगाएको छ। राष्ट्रपति म्याक्रोनले भनेका थिए, यदि इजरायलले गाजामा जारी मानवीय संकटलाई सम्बोधन गर्न थप कदम चालेन भने हामीले हाम्रो सामूहिक अडानलाई बलियो बनाउनु पर्नेछ। यसको जवाफमा इजरायलको विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा लेखेको छ, म्याक्रोनलाई तथ्यहरूमा रुचि छैन, मानवीय सहायतामा कुनै नाकाबन्दी छैन, यो सरासर झुटो हो। इजरायलले हाल दुई समानान्तर प्रयासहरू मार्फत गाजामा सहायता पुर्याउन सहयोग गरिरहेको छ। इजरायली मन्त्रालयले संयुक्त राष्ट्रसङ्घ र गाजा मानवीय कोष मार्फत आउने सहायतालाई उद्धृत गर्दै दावी गर्यो। यसअघि शुक्रबार संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले इजरायललाई गाजामा थप सहायता पुग्नबाट रोकेको आरोप लगाएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि भारत र पाकिस्तान बीचको हालैको द्वन्द्व आफूले रोकेको बताएका छन्। हामीले भारत र पाकिस्तानलाई लड्नबाट रोक्यौं, यो आणविक प्रकोपमा परिणत हुन सक्थ्यो, ट्रम्पले ओभल अफिसमा शुक्रबार पत्रकार सम्मेलनमा भने। अमेरिकाले सम्भावित आणविक हतियार प्रयोग गर्नेहरूसँग व्यापार गर्न नसक्ने पनि उनले बताए। तर यसबारे भारतले भारत र पाकिस्तान बीचको डीजीएमओ स्तरमा भएको वार्तापछि युद्धविराम सम्झौता भएको बताउँदै आएको छ। अमेरिकी राष्ट्रपतिले चीनसँग नयाँ व्यापार तनावको संकेत गरेका छन्। बेजिङले कर वृद्धि कम गर्न सम्झौताको उल्लङ्घन गरेको भन्दै उनले यस्तो संकेत गरेका हुन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले चीनसँगको व्यापार वार्ता केही हदसम्म अवरुद्ध भएको बताएको केही घण्टापछि ट्रम्पले ट्रुथ सोशलमा आफ्नै लगानीको सामाजिक सञ्जाल मार्फत नयाँ व्यापार तनावबारे उल्लेख गरेका हुन्। जेनेभामा उच्च अधिकारी बीच भएको वार्तापछि विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकले एक अर्कामाथि लगाएको उच्च करलाई अस्थायी रूपमा घटाउन यसै महिना सहमति जनाएका थिए। शुक्रबार ट्रम्पले लेखेका छन्, चीनले अमेरिकासँगको सम्झौताको पूर्ण रूपमा उल्लङ्घन गरेको छ। पोस्टको बारेमा सोधिएको प्रश्नमा अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रिरले सीएनबीसीसँग भने, बेजिङले महत्त्वपूर्ण खनिजहरू जस्ता वस्तुको आपूर्ति रोक्ने वा सुस्त बनाउने प्रक्रिया जारी राखेको छ। उनले चीनसँग संयुक्त राज्य अमेरिकाको व्यापार घाटा अझै पनि व्यापक रहेको र वासिङटनले बेजिङको व्यवहारमा ठूलो परिवर्तन नदेखेको बताए। बिहिबार बेसेन्टले ट्रम्प र उनका चिनिया समकक्षी सी जिनपिङ बीच यस परिस्थितिबारे कुराकानी हुने सम्भावना रहेको बताएका थिए। यसैबीच चीनले हङकङमा एक अन्तर्राष्ट्रिय मध्यस्थता संस्था स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरेको छ। चीनले यसलाई अन्तर्राष्ट्रिय न्यायालय आईसीजे को विकल्पको रूपमा स्थापित गर्ने आशा राखेको अल जजिराले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय मध्यस्थता संस्था स्थापना सम्बन्धी सम्झौतामा शुक्रबार हङकङमा एक समारोहका बीच चीनका विदेश मन्त्री वाङ यीको अध्यक्षतामा आयोजना गरिएको थियो। यो समारोहमा Indonesia, Pakistan, Laos, Cambodia, Serbia लगायतका देशका प्रतिनिधिहरू उपस्थित थिए। हङकङको सार्वजनिक प्रसारक संस्थाका अनुसार संयुक्त राष्ट्र संघ सहित अन्तर्राष्ट्रिय संस्थाका 20 जना प्रतिनिधिहरूले पनि उक्त समारोहमा सहभागिता जनाएका थिए। हस्ताक्षर समारोहमा देखिएको भिडियो अनुसार यो संस्थाले विभिन्न देशहरू बीचको विवाद, एक देश र अर्को देशका नागरिक बीचको विवाद र निजी अन्तर्राष्ट्रिय संस्थाहरू बीचको विवाद समाधान गर्नेछ। चीनले हङकङलाई विश्वको प्रमुख मध्यस्थता केन्द्रको रूपमा स्थापित गर्न यो संस्था स्थापना गरेको समाचारमा उल्लेख छ। चीनले हङकङको घट्दो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई फर्काउने योजना यो मार्फत बनाएको बताइएको छ। अब अमेरिकामा मौरीले आतंकित पारेको खबर। मौरी बोकेको ट्रक दुर्घटनापछि मुक्त गर्न हिँडाइएका 25 करोड मौरी भागेपछि पश्चिमी अमेरिकामा प्रहरीले मानिसहरूलाई मौरीको झुण्डबाट जोगिन आग्रह गरेको छ। अमेरिकाको सुदूर उत्तर पश्चिममा रहेको वासिङटन राज्यमा एउटा सेमी ट्रेलर ट्रक दुर्घटना भएपछि प्रहरीले स्थानीयलाई सावधानी अपनाउन भनेको हो। वाटकम काउन्टी सेरिफले आफ्नो सामाजिक सञ्जाल पेजमा लेखेको छ, अहिले 25 करोड मौरीहरू एक साथ भागेका छन्। मौरी भाग्ने क्रममा बीचमा आउने अवरोधले आक्रामक हुने र एकै ठाउँमा झुम्मिने र टोक्ने सम्भावनाको कारण यस क्षेत्रमा सावधानी अपनाउनुहोला। क्यानाडासँग सीमा जोडिएको र भ्यान्कुभरबाट 30 माइलको दूरीमा रहेको यस क्षेत्रका मौरी विशेषज्ञहरूले सफाईका लागि काम गरिरहँदा सडकहरू बन्द गरिएको छ। अब एलन मस्क शुक्रबार व्हाइट हाउसबाट बिदा हुँदै गर्दा उनको आँखामा दाग देखिएपछि अहिले विश्वभर यसको चर्चा भइरहेको छ। सो बेला उनको दाहिने आँखा सुन्निएको थियो भने तल्लो भागमा कालो धब्बा देखिएको थियो। मस्कको आँखामा देखिएको कालो धब्बालाई लिएर उनीमाथि कसैले मुक्का प्रहार गरेको हुन सक्ने भनेर अमेरिकी मिडियाहरूले लेखेका छन्। व्हाइट हाउसमा डज प्रमुखका रूपमा काम गर्दा उनले कैयौं यस्ता कामहरू गरेका थिए, जुन कामले उनीमाथि रुष्ट हुनेहरूको सूची लामै छ। जस्तो कि सरकारी खर्च कटौती गर्ने भनेर जागिरबाट निकालिएका संघीय कर्मचारीहरू, उनकै सन्तानका आमा, टेस्लाका सेयर होल्डरहरू, टेस्ला सोरुममा आगो लगाउनेहरू, क्यापिटल हिलका रिपब्लिकनहरू लगायत धेरै लामो सूची रहेको अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले लेखेको छ। व्हाइट हाउसमा पत्रकारहरूले उनको आँखाको डिलमा कालो धब्बा भएको विषयमा थरीथरीका प्रश्न राखे। उनले लागु पदार्थ प्रयोग गरेको सम्बन्धमा आएका नयाँ रिपोर्टबारे पनि पत्रकारहरूले प्रश्न गरे। त्यतिबेला मस्कले रिसाएर होइन भनेका थिए। उनको आँखामा कालो धब्बा भएको बारे पत्रकारले प्रश्न गरेपछि सँगै भएका राष्ट्रपति ट्रम्पले पनि चासो व्यक्त गरेका थिए। त्यसलाई उनले मस्कसँग मजाक समेत गरेका थिए भनेर न्युयोर्क टाइम्सले लेखेको छ। यद्यपि मस्क आफैले आँखामा धब्बा हुनुको कारण खुलाए, त्यो कसैले कुटपिट गरेको भन्दा पनि उनका 5 वर्षीय छोरा XSA ट्रेट्सले मुक्का हानेको गर्दाखेरि कालो धब्बा भएको मस्कले बताएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।